सुन्दरता त भ्रम हो जस्तो छौ आफूलाई अपनाइदे। Why do you wanna look like a Barbie when God made you a queen? Why do you wanna look like a Barbie when God made you a queen? Queen, queen.
Thank you.
तपाईँ आज क्विन जस्तो देखिनु भएको छ है।
Thank you.
यो क्विनको कन्सेप्ट अलिकति बताइदिनु न, कसरी यो क्विनको कन्सेप्ट आयो?
सो क्विनको कन्सेप्ट चाहिँ कसरी आएको भन्दाखेरि हाम्रो युजली समाजमा के भइरहेको छ अहिले पनि भन्दाखेरि चाहिँ अब एकदमै मेकअप लगायो भने मात्रै राम्रो देख्ने, अनि चट्ट पऱ्यो भने मात्रै राम्रो देख्ने, अनि हामीले समवाट आफ्नो ओरिजिनालिटी नै बिर्सिसकेको थियौँ नि त। सो क्विन चाहिँ मैले सबै लेडिजहरूको लागि एउटा इम्पावरिङ सङ बनाएको हो कि no makeup on but you perfect भन्ने लाइन पनि छ होइन। तिमी मेकअप लाए पनि नलाए पनि यो perfect, so why would you want to look like a Barbie when God made you queen भनेर चाहिँ त्यो चाहिँ इम्पावरिङ टाइपको मेसेज चाहिँ यो क्विन सङको चाहिँ हो।
भनेको महिलाहरू जे गरे पनि जस्तो गरे पनि क्विन हुन्, रानी हुन् भन्न त्यो एक गीतले भन्छ।
रानी हो। हजुर हजुर
तपाईँलाई गीत गाउने सोख, त्यो पनि अङ्ग्रेजी गीत छ होइन, त्यो चाहिँ कहिलेबाट थियो या अहिले आएर पुरा भएको हो कि?
हजुर। म गाउने, नाच्ने र एक्टिङ गर्ने चाहिँ बच्चैदेखि हो होइन। अनि मैले खास 2-3 वर्ष अगाडिदेखि नै आफ्नो म्युजिक करियर चाहिँ फरवर्ड कन्टिन्यू गर्नु खोजेको, तर फाइनली टाइम पाएर चाहिँ अनि एउटा सिङ्गल क्विन चाहिँ टाइम भएको बेलामा रिलिज गरिहालेको।
कतिपयले हेरिरहँदाखेरि परमिताले नेपाली गीतै गाएको भए नि हुन्थ्यो भन्नु।
हजुर, फर्स्टमा नेपाली छ नि, त्यस्तो राम्रो वर्ड छ, सो नेपाली र इङ्ग्लिस भनौँ।
ओके, भिडियोको कन्सेप्ट राम्रो छ होइन, गजबको छ। त्यो गीत र भिडियोको कन्सेप्टको म्याचिङ अलिकति भनिदिनु न, कसरी मिलाउनु भएको छ त्यसलाई?
अब मैले युजली अब म एकजना रिप्रेजेन्ट गरेर चाहिँ यो अल ग्रान्ड, यो all queen, don't forget that भनेर चाहिँ त्यस्तो कन्सेप्टको वेमा चाहिँ पोर्ट्रे गरेको छु कि।
अब यो गीत, यो भिडियोले परमिताको जुन एउटा छवि छ, मोडल, हिरोइन, त्यो छविलाई टक्क चेन्ज गरेर गायिका बनाउला या प्लस गायिका होला?
अब मेरो चाहिँ त्यो लाइक एज पिपल चाहिँ होइन, एउटा फेदर इन the cap टक्क अझै सिङ्गिङले चाहिँ फेदर इन the cap भएको छ।
तपाईँ अब गायिका परमिता आरएल राणा या नायिका प्लस गायिका?
अब म चाहिँ अब आर्टिस्ट कलाकार नै भनौँ, because modelling पनि गर्छु, एक्टिङ पनि गर्छु, अब सिङ्गिङमा पनि भइरहेको छु नि त, सो कलाकार नै भनौँ, एज अ होललाई आर्टिस्ट नै भनौँ न।
चलचित्रमा अब तपाईँको आवाज सुन्न पाइला कि नपाइला?
पाएला।
त्यस्तो कुनै कुरा भएको छ कि गाउने गाइसक्नु भएको छ?
त्यो चाहिँ अफिसियल भयो भने चाहिँ म अनाउन्स गर्छु, तर अहिले चाहिँ लाइक एक्सक्लुसिभमा छ।
तपाईँ आफूलाई रियलमा किन क्विन मान्नुहुन्छ?
म आफूलाई मात्रै क्विन मान्दिनँ, बाँकी सबै हाम्रो फिमेल लेडिजहरूलाई म क्विन भन्न चाहन्छु, because daily लाइफमा चाहिँ कस्तो हुन्छ भने हामी आफ्नो भ्याल्यु र वर्थ बिर्सिन्छौँ कि, अनि अरूले केही नराम्रो चसक्क भनेदेखि ए तँ त कस्तो नराम्रो, त त भएन, यस्तो भयो कि एकदमै डिमोटिभेट भएर अनि स्याड हुन्छ कि। अनि मैले चाहिँ every one of you are like equally beautiful, so don't forget that you matter, you have worth भनेर चाहिँ लाइक पोजिटिभ मोटिभेसन मेसेजको थ्रुमा चाहिँ गीत बनाएको।
तपाईँ क्विन जुन एउटा शब्द छ त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ, त्यसको मिनिङ के बुझ्नुहुन्छ? क्विन
अब क्विन भनेको त नर्मली हजुर रानी बुझ्छौँ होइन, तर रानी भन्नाले लाइक अब एउटा किङडम या एउटा एम्पायर हेर्ने भनेको चाहिँ लाइक क्विन अफ एभ्रिथिङ के, क्विन अफ हार्ट।
हामी रानी बुझ्छौँ होइन?
मेरो लिरिक्समा पनि छ कि not queen of world but queen of hearts के, सबैको मनको रानी के, एन्ड अलवेज बी that भन्छु कि म आफ्नो वेल विसर्सहरूलाई पनि।
तपाईँ रियलमा मनकी रानी हो?
त्यो चाहिँ मान्छेहरूलाई सोध्नुपर्छ।
के भन्छन् तपाईँको साथीहरू?
अब एकदम काइन्ड हम्बल त भन्छन्, तर मेबी होला, तर आफ्नोलाई चाहिँ बोस गरेर चाहिँ म हो चाहिँ भनेको छैन।
तपाईँले यो गीत निकालिरहँदाखेरि तपाईँले जिन्दगीमा कहिले अप्स कहिले डाउन्स आफ्नो व्यक्तिगत लाइफ, करियर लाइफ पाउनु भएको छ नि, त्यसलाई रिप्रेजेन्ट गर्न खोज्नु भएको हो?
हजुर, त्यसलाई होइन, मेरो चाहिँ यो खास मेनली चाहिँ क्विन भनेको चाहिँ लाइक अल the लेडिजको लागि नै हो।
तर जिन्दगीले तपाईँलाई केही त सिकायो होला नि।
धेरै कुरा सिकाएको छ, बेस्ट टिचर नै एक्सपिरियन्स हो, लाइफ एक्सपिरियन्स अहिलेसम्म मेरो।
कस्ता कुराले तपाईँलाई चाहिँ धेरै कुराहरू सिकायो? कस्ता कुराहरूले भनेको तपाईँको लभ लाइफले, अरू लाइफले, कस्ता चिजहरूले तपाईँलाई सिकाएको छ?
Professional life, personal heart breaks अनि कामहरू के लाइक हुन्छ नि, सबै एक्सपिरियन्स बटुलेर चाहिँ like they were the best teachers क्या अहिलेसम्म भएको।
ओके, सिनेमाको गायिका बन्नुभयो, नायिका पनि बन्नुभयो, अब के लक्ष्य छ?
अब खोइ धेरै कुरा हुनसक्छ, अब सरप्राइज।
ओके, तपाईँलाई गिफ्ट आएछ यता दिन सक्नुहुन्छ। ओके, क्विन भनेपछि किङको प्रश्न आउँछ होइन, किङ पनि जोडिन्छ। अब गीतबाट अलिकति बाहिर निस्क्यो होइन, किङ पनि आउँछ। परमिताजी चाहिँ तपाईँले क्विनको परिभाषा दिनुभयो, कसलाई किङ भन्नुहुन्छ?
क्विन हुनलाई तपाईँलाई किङ चाहिँदैन, हेर्नुहोस् है, because हाम्रो हिस्ट्रीमै जाउँ होइन फिर्ता, Queen Elizabeth, Empress Cleopatra, Queen Nefertiti of Egypt, they were all rulers without a king.
ओके,
So you don't need a king to be a queen.
भनेको किङ चाहिँदैन जिन्दगीमा क्विन हुनको लागि?
चाहिँदैन।
तपाईँलाई नचाहिएको
हजुर हजुर,
अब चाहिँ नचाहिएको हो भनेको तपाईँ चाहिँ अब म आफैमा पावरफुल छु भनेर त्यो
एक्ज्याक्टली। तपाईँले कोही कम्प्लिट हुनलाई कोही अरू चाहिँदैन कि, you have it all के, you're full as a whole, as a beautiful, तिमी एक्लै you're a whole person, तपाईँलाई कोही चाहिँदैन कि फुल हुनलाई। सो त्यो मेसेज पनि समहाउ मैले लिरिक्समा भनेको छु।
तपाईँको जिन्दगीले सिकाएको कुरा हो तपाईँलाई यो है।
हजुर,
के छ अब तपाईँको गीत गाउनुभयो, एल्बम निकाल्नुभयो, एउटा यसको प्रमोसन पनि होला, त्यो सँगसँगै फिल्मी करियर कस्तो हुँदैछ?
फिल्म चाहिँ अब म आफैले पनि एउटा स्क्रिप्ट लेखिरहेको छु, सिन्स अब मलाई एकदमै लेख्न मनपर्छ होइन।
ओके,
सो त्यो चाहिँ अब सुट गर्न अब के गर्न लाइक अलिक गाह्रो टाइपको छ कि, so we need sets and that, त्यो स्क्रिप्टको लागि सेट्सहरू चाहिन्छ। सो त्यो चाहिँ प्लानिङमा छ अझै पनि। सो मेबी अब चाहिँ नेक्स्ट चाहिँ अब राइटिङ होला।
भनेपछि अब तपाईँ स्क्रिप्ट राइटर हो, नयाँ नयाँ कुरो दिनुभयो, ब्रेकिङ न्युज दिनुभयो तपाईँ।
ब्रेकिङ न्युज हजुर।
ओके,
तर त्यो त 2 इयर्स भइरहेछ अझै लेखिरहेको मैले चाहिँ। सो
एउटा नायिकाले चाहिँ अरू डिरेक्टरले अरू मान्छेले प्रेजेन्ट गर्न नसकेको कुरालाई आफै पर्दामा ल्याउन खोज्छ कि, त्यो एउटा मैले क्विन गीत हेरिरहँदाखेरि तपाईँ जे हो नि रियलमा, तपाईँ जस्तो बोल्ड हुनुहुन्छ, ब्युटी हुनुहुन्छ, जुन टाइपको हुनुहुन्छ, त्यो तपाईँले पर्दामा 4-5 मिनटमा देखाउन खोज्नु भएको छ, सही हो यो?
हजुर हजुर, of course, be bold and beautiful and be confident भन्छु म त्यसैले।
तपाईँ जे हो त्यो कुरा अरूले रिप्रेजेन्ट गर्न, अरूले प्रेजेन्ट गर्न नसक्दा तपाईँलाई यो तरिकाले प्रेजेन्ट हुन पनि परेको हो कि जस्तो लाग्यो मलाई, हो?
हजुर हजुर, सही हुनुहुन्छ।
म यस कुरामा सही छु? तपाईँले स्क्रिप्ट लेखिरहँदाखेरि तपाईँ जे हो नि परमिता जस्तै छिन्, त्यो कुरा कति प्रेजेन्ट होला पर्दामा तपाईँको स्क्रिप्टमा?
अब स्क्रिप्टमा त के हुन्छ भने अब क्यारेक्टर वाइज हुन्छ होइन, कोही कोहीमा एकदमै सोझी टिमिड रोल होला, कोही कोहीमा एकदमै बोल्ड रोल होला, कोही कोहीमा एकदमै डिफ्रेन्ट आउट अफ the बक्सकै role होला होइन। मुभीमा चाहिँ अब जस्तो क्यारेक्टर हो त्यस्तै नै पोर्ट्रे गर्ने हो। र क्विनमा चाहिँ जे देख्नुभयो म जे हो त्यही नै हो क्विनमा चाहिँ।
तपाईँले अहिलेसम्म आफूले फिल्म खेलिरहँदा पर्दामा देखिरहँदाखेरि तपाईँ जे हो जसरी प्रेजेन्ट भइदिनु पाए हुन्थ्यो भन्ने लाग्छ, त्यो नपाउनु भएको हो, स्वीकार्नुहुन्छ यो?
हजुर होइन हो, लाइक अहिलेसम्म चाहिँ मलाई के लाग्छ भने जुन चाहिँ मेरो एक्चुअल एक्टिङ क्यापेसिटी छ नि, त्यो चाहिँ मैले लाइक फुल्ली अहिलेसम्म देखाउन सकेको छुइनँ जस्तो लाग्छ मलाई।
ओके,
मेरो जुन ट्यालेन्ट प्यासन छ नि जुन एक्टिङमा हो, त्यो चाहिँ लाइक फुल्ली देखाउन पाएको छुइनँ नै जस्तो लाग्छ।
स्क्रिप्ट राइटर हुनुभयो, डाइरेक्टर बन्ने सोच त छैन नि त्यो देखाउनलाई।
अब त्यो चाहिँ पछि नै थाहा हुन्छ, जे पनि हुन सक्छु म।
ओके, लास्टमा दुई लाइन तपाईँको गीत सुनौँ, अहिले भर्खर मात्र रिलिज भएको, दर्शकहरूलाई एक्साइटमेन्ट छ र युट्युबमा अलिकति कसरी कुन च्यानलबाट आउँदैछ अलिकति भनिदिनुहोस्।
हजुर हजुर, ए हस्। So thank you very much होइन, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ अफिसियली एज अ क्विन भन्ने मेरो ओरिजिनल सङ युट्युबमा रिलिज भएको छ। सो मेरो युट्युबको च्यानल चाहिँ परमिता राणा हो, सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। सो क्विन के को बारेमा हो त्यो मैले हजुरलाई भनि नै सकेँ र दुई चार शब्द चाहिँ यस्तो जान्छ।
संसार त यस्तै हो, बोल्नेहरूलाई बोल्न देऊ। सुन्दरता त भ्रम हो, जस्तो छौ आफूलाई अपनाइदेऊ। Why do you wanna look like a Barbie when God made you a queen? Why do you wanna look like a Barbie when God made you a queen? Queen, queen.
Thank you.
Okay, thank you very much. तपाईँको क्विन हिट होस् र तपाईँले स्क्रिप्ट पनि लेख्दै हुनुहुन्छ, त्यसको पनि हामी चाँडै फिल्म हेर्न पाइयोस्।
Thank you. Thank you so much.
हस्, thank you, thank you very much.
Thank you.
हरूलाई बोल्न देऊ। सुन्दरता त भ्रम हो, जस्तो छौ आफूलाई अपनाइदेऊ।